नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ दिना छेत्री हो, फ्रम इन्डिया, देहरादुन। साथीभाइहरू सन्चै हुनुहुन्छ होला सबैजना है। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ मैले भिडियोमा हजुरलाई के देखाउँदैछु भने नि साथीभाइहरू, मेरो डेली रुटिन हुने काम है, बिहान बिहान 2-4 घन्टा मात्र, अरू बेला त कति काम हुन्छ हुन्छ है, त्यो काम देखाउँछु भनेर है। मैले चाहिँ सबैभन्दा पहिले त मैले बाबुलाई स्कुल छोडेर आइसकेँ होइन, झाडु पोछा पनि भइसक्यो। अनि म चाहिँ बाबु छोडेर आएपछि म नुहाएर पूजा गर्ने हुन्छ। पूजा नगर्दासम्म मन पनि मान्दैन, अब त अब आदत भएर पनि होला साथीभाइहरू। अनि मैले चाहिँ पानी गरम गरेको छु छतमा है। मैले चाहिँ छतमा आगो जलाएर पानी गरम गरेको 2-3 दिन भयो। किनभने बिचरा मेरो सासु ससुराले गाउँदेखि यति दुःख गरी गरी यति राम्रो दाउराहरू पठाइदिनु भएको छ है। मैले युज गरेन भने त के फाइदा। अनि खाना पनि बनाउँछु म दिनमा, साँझ चाहिँ अब हावा पनि चल्छ अनि जाडो पनि हुन्छ, त्यही भएर बनाउँदैन। अनि नास्ता चाहिँ यदि नखाने भएर चाहिँ बनाउँदिनँ, नत्र भने कोही हुनुपर्छ कम्पनी दिनको लागि, तब छतमै बनाइदिन्छु म। अनि म चाहिँ पानी पहिले आगो जलाएर पानी गरम गर्न बसालिसकेर म अरू कामहरू गर्दै थिएँ। अनि कामहरू खतम गरिसकेपछि मजाले पानी पनि गरम भएको थियो क्या, यस्तो राम्रो तरिकाले गरम भएको थियो है। गरम राम्रो हुन्छ र। त्यही हो साथीभाइहरू, अब बिचरा गाउँदेखि पठाइदिनु भएको हो दाउरा। अनि अर्को कुरा, दिनाले चाहिँ स्कुटीमा लिएर, एक्टिभामा लिएर आयो दाउरा गाउँदेखि भन्नुहुन्छ अरे। होइन, आधा बाटोदेखि, आधा बाटो पनि होइन हौ, घरको साइडदेखि जहाँ गाडी, हाम्रो गाउँदेखि गाडी आउँछ, अनि मेरो सासु ससुराले उतादेखि पठाइदिनुहुन्छ, त्यही लिएर आएको है। अनि साथीभाइहरू, मैले चाहिँ 3-4 दिन भयो कपडा धुन आँटेको है। मैले हजुरहरूलाई पहिले भिडियोमा पनि भनेको छु कि हामीहरूको रिश्तेदारमा बहुत धेरैजनाको बिहे थियो, अनि कहिले यता कहिले उता गर्दाखेरि कपडा धोएको 3-4 दिन भयो। अनि त्यही माथि एक्लै पनि छु नि त, त्यही भएर थोडा गाह्रो भएको छ। अहिलेसम्म पनि खतम भएको छैन है। मलाई लाग्छ आज चाहिँ खतम हुन्छ मेरो कपडा धुने प्रोग्राम। अनि मैले चाहिँ यहाँनिर चाहिँ प्लान्टहरू पनि राखेको पानी हाल्नुको लागि है। अनि मैले यहाँनिर आरती सुनेर मजाले अब आरतीको तालमा काम गर्नुपर्ने हुन्छ होइन। सरी, नुहाउने, पूजा गर्ने बिहान बिहान त्यही त हो है कामहरू। अनि मैले सोचेको छु आज जो मैले हजुरहरूलाई मेरो क्युटवाला चुल्हा देखाएको थिएँ नि साथीभाइहरू, त्यो चाहिँ आज चिटिक्क चम्काइदिन्छु भनेर सोचेको छु। हेरौँ, टाइम मिल्यो भने गर्छु है, नत्र भने गर्दिनँ रे के। हेरौँ कस्तो हुन्छ। अनि साथीभाइहरू, मैले चाहिँ कपडा धुन सुरु गरिसकेँ है। कपडा धोइसकेपछि फेरि मेरो अरू काम छ। मैले चाहिँ हिजो अस्ति मेरो बुढाले चाहिँ दाउरा चार्ज दिनुभएको थियो, अलि भद्रगोल भएको थियो है। मैले दाउरा निकाल्दा निकाल्दा भट्केर भाटाङ भुटुङ भएको थियो कि आज चाहिँ त्यसलाई म यस्तो मजाले मिलाएर राख्छु भनेको छु। तल चाहिँ मेरो काम केही पनि छैन, अब छतमै टाइम पास गर्नु पर्यो भनेर दाउराहरू मजाले चाच्छु अब। अनि के साथीभाइहरू, यो नि दाउराहरू चाहिँ यति राम्रो छ। मैले दुई तिनवटा दाउरा चुल्हामा राख्यो भने मजाले मेरो दाल भात सब्जी पाक्छ क्या, यति राम्रो। यस्तो छोटो छोटो गराएर बोरामा हालेर मम्मीहरूले पठाइदिनु भएको थियो। अनि मलाई भन्नुहुन्छ अरे क्या, दिनाले एक्टिभामा माथिदेखि लिएको हो दाउरा भन्नुहुन्छ अरे। होइन, मेरो सासु ससुराले पठाइदिनु भएको हो। गाडीमा, हाम्रो गाउँदेखि गाडी आउँछ नि त, त्यो गाडीमा पठाइदिनु भएको हो। अनि मैले चाहिँ यहाँनिर जहाँ गाडी हाम्रो घरको अगाडिदेखि चाहिँ लिएर आएको हो म र मेरो बुढाले। यति धेरै दाउरा त गाउँदेखि कहाँ लिन सक्नु, त्यही माथि एक्टिभामा है साथीभाइहरू। अनि मैले चाहिँ अब चुल्हाहरू पनि चम्काउँछु सोचेँ, टाइम पास। टाइम पास त के भन्नु, काम त अब कति हुन्छ, जति निकाल्यो त्यति हुन्छ काम त है। तर पनि अब यो पनि त एउटा काम हो भनेर मलाई चाहिँ चुल्हा पनि एकदम चम्काउनु मन लाग्थ्यो क्या, कालो भएको थियो धुलै धुलोले। अनि चुल्हा पनि गरिसकेपछि मैले लगाएको छु, के के लगाएको छु मैले, धनियाँ अनि यो लसुन लगाएको छु। अनि दुईवटामा मैले प्याज लगाउने सोचेको थिएँ, यसको मुन्टा मुन्टा खानुको लागि नि त राम्रो हुन्छ नि त होइन। यिनीहरू चाहिँ म निकाल्दै चटनीमा हालेर घरि दालहरूमा हालेर खान्छौँ। अब आफू एक दुईजनाको लागि चाहिँ बहुत इनफ हुन्छ यति होइन। त्यही भएर चाहिँ मैले गराएँ। अनि अहिले लास्टमा आएर मैले चुल्हा यस्तो चिटिक्क पारेको थिएँ है साथीहरू, गरेपछि कति राम्रो हुन्छ होइन। मैले प्याज पनि लगाइदिएँ, यो पनि कुटकुटाएँ लसुन, मेरो धनियाँ, मेरो यो पनि लसुन। अहिले चाहिँ यस्तो भयो मेरो घरको काम है। अब यसको बादमा चाहिँ मैले खानाहरू पकाउनु छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? प्लिज।